कृष्ण प्रसाद दाहाल, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, भूकम्प गएको 3 वर्ष पुरा हुँदैछ। भूकम्पले जुन पीडा दिएको थियो, सरकारले ल्याएको कार्यक्रमले त्योभन्दा बढ्ता पीडा दियो कि भन्ने अनुभूति हुन थालेको छ। आजसम्म 7,67,000 लगभग घर बनाउनु पर्ने, अहिलेसम्म 7,05,000ले मात्रै सम्झौता गरेका छन्। सम्झौता गरे अनुसार पहिलो किस्ता पाए, तर दोस्रो किस्ता नपाउनेहरू बढी छन्। दोस्रो र तेस्रो किस्ता नपाउनेहरू, त्यो नपाउनुका पछाडि विभिन्न कारणहरू छन्। एउटा मैले प्रतिनिधित्व गर्ने जिल्ला मकवानपुरमा 32 सालमा नापी भयो। नापी भएपछि सरकारले आजसम्म पूर्जा बाँडेन। पूर्जा नबाँडेको कारणले, सरकारले नदिएको कारणले गर्दाखेरि उनीहरूले पूर्जा पाउन सकेनन्। तर भूकम्प पीडित भए पूर्जा चाहियो भनेर भन्छ, अनि त्यहाँ पूर्जा छैन भन्न गयो भने तपाईँहरू अन्त गएर बनाउनुहोस् भन्छ। कहाँ गएर बनाउने? बसोबास गरे त्यहीँ हो, त्यहीँ पूर्जा सरकारले दिँदैन, नापी गरेर राखेको छ। विभिन्न आयोगहरू बन्छन्, त्यसले कामहरू पूर्णता हुँदैन। त्यसैले त्यहाँ तत्काल सरल तरिकाबाट घर बनाउन सक्ने गरी सम्झौता भए अनुसार भएका नभएकालाई पनि सम्झौता गर्ने प्रबन्ध गरियोस्, भएकाहरूलाई पूर्ण रूपले अगाडि बढाइयोस्। कतिपय घर बनेका छन्, इन्जिनियरहरू छैनन्, उनीहरूको त्यो प्रक्रिया पुरा भएको छैन। त्यो प्रक्रिया पुरा नभएको सम्पूर्ण दोष पनि अहिले ती पीडितहरूले पाइरहेका छन्। सरकारले कर्मचारीको प्रबन्ध गर्न सक्दैन, प्राविधिकको व्यवस्था गर्न सक्दैन। त्यो दोष अथवा त्यसको पीडा अहिले भूकम्प पीडितहरूमाथि थपिएको छ। यसको छिटोभन्दा छिटो अन्त्य गरियोस् र सरकारले सायद 3 वर्षभित्रमा घर पुरा बनाइदिन्छौँ, पुरा गर्छौँ भन्ने थियो, त्यो आइसक्यो समय, तर अझै पनि उनीहरू पीडामा छन्। यो पीडाबाट मुक्त गराउनु पर्यो। सभामुख महोदय, सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। ऋण दिने भनेको छ, ऋण कहाँबाट कसरी दिने, सरकारले त्यसतर्फ पनि उचित प्रबन्ध गरिदियोस् र उनीहरू भूकम्पमा पर्दा जुन पीडा थियो त्यो थप पीडा पाउने स्थिति नबनोस् भन्ने म आग्रह गर्न चाहन्छु। सँगसँगै मकवानपुर जिल्ला हुँदै धरानसम्म पुग्ने भित्री मधेसको बाटो निर्माणको क्रम तीव्र गतिका साथ अगाडि बढेको छ। धरान चतराको रूपमा चिनिन्छ जुन लोकपथलाई, त्यो लोकपथमा हिजो बेलुका 12 बजे सिन्धुलीतर्फ रहेको कालिका कन्स्ट्रक्सनको क्याम्पमा बम विस्फोट सहित सम्पूर्ण क्याम्प ध्वस्त भएको छ र 20-25वटा 15-16वटा गाडीहरू ध्वस्त भएका छन्, विभिन्न मेसिनहरू ध्वस्त भएका छन्। त्यो कसले गरेको हो, किन गरेको हो? अर्को मकवानपुरतर्फ रहेको एउटा ठाउँमा एस्काभेटर ध्वस्त भएको छ। सरकारले ती बाटो निर्माणमा लागिरहेका ठाउँमा उचित सुरक्षाको प्रबन्ध गरोस् र कसले गरेको हो, के भएको हो, त्यसबारेमा सदनले जानकारी पाओस्। मेरो कुरा यति नै, धन्यवाद।